रह्यो?
सर्वदलीय बैठकमा हाम्रो पार्टीले क्लियर कट स्ट्यान्ड राखेको छ। सैन्य रणनीतिसँग जोडिएको एमसीसीलाई हामी समर्थन गर्न सक्दैनौँ, त्यो टेबल गर्नु हुँदैन भनेर स्पष्ट रूपमा हामीले रोकेको। शेरबहादुरजी त दाईको फुरला जस्तो जोरेको जोरेको फोरेको फोरेको आजै गर्छु भोलि गर्छौ, कन्दनी कसरी लाग्नु भएको छ।
पुण्य सर,
हामी यसलाई खारेज गर्न चाहन्छौँ। टेबल
गनाङ्गाहरूले चाहिँ हाम्रा राजनीतिक पार्टीका पदाधिकारीहरूले चाहिँ के गरे भन्दाखेरि त्यो एमसीसीको प्रोजेक्ट कुनै विज्ञ समूहलाई नै देखाएनन्। जस्तै यहाँबाट अमेरिका बोलाइयो, अमेरिका बोलाइसकेपछि ज्ञानेन्द्र बहादुर कार्कीलाई राति टन्न जाँड खुवाएर डिस्कोमा नचाएर जाँडको तालमा सही धस्काइदिएछ।
भनिसक्नुभयो, वैचारिक स्वतन्त्रताको कुरो हो। तपाईँ उहाँ र मेरो बिचमा गाड कोराको भुँडी फोराफोर जुदाजुद हनाहन तानातान गराउन चाहनुहुन्छ। यो सडकमा यो आन्दोलनमा पृष्ठभूमिमा यहाँ देखिरहनु भएको छ, स्वनामधन्य नेताहरू बोलिरहनु भएको छ र हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ त्यो कुनै पनि हालतमा खारेज गर्नुपर्छ। नो एमसीसी, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। खबरदार शेरबहादुरजी, गगन थापाजी, विश्वप्रकाशजी, तमाम नेताहरू तपाईहरूले हात चम्काउने, हात लम्काउने र आँखा चम्काउने धृष्टता नगर्नुहोस् भन्न सडकमा कफन बाँधेर कात्रो बाँधेर जननी जन्मभूमि सरकारदपि गरिएसी मधुभान मधुभान हवन आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा देश जनता विकास समृद्धिको पक्षमा आए।
हस् पुण्य सर,
काङ्ग्रेस कलकत्ते काङ्ग्रेस, एउटा काङ्ग्रेस बनारसीय काङ्ग्रेस, अर्को त्यहाँ संसदमा एमसीसी पास गर्नुपर्छ भन्ने कलकत्तीय काङ्ग्रेस के अरे कम्युनिस्ट। यहाँ अहिले जति पनि यो सडकमा आएका छन् यी राष्ट्रवादी कम्युनिस्टहरू
पार्टीका सबै झोले हुन्।
सबै झोले नि। वीरेन्द्र राजाले पञ्चायतलाई खारेज गरेर बहुदल दिएपछि भोलिपल्टदेखि माले मसाले मण्डले भए होइन हामी सबै।
सिलवाल सर, तपाईँ केन्द्रीय सदस्यमा बसिरहनु भएको छ होइन?
कस्तो केन्द्रीय सदस्य नि, एक जमाना म त केन्द्रीय अध्यक्ष थिएँ नि, उहाँ त भर्खर केन्द्रीय सदस्य भएको।
उहाँ पुण्य सर केन्द्रीय सदस्य हुनुहुन्छ। दर्शकहरू, यहाँले फ्रेममा देख्न सक्नुहुन्छ पुण्य गौतम सर र हेमविक्रम सिलवाल सर हुनुहुन्छ। तपाईँहरू दुवैजना एकमुष्ट रूपमा स्वागत छ है।
नमस्कार, धन्यवाद।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
आज तपाईँहरू दुवैजना एमसीसीको विरोधको लागि हो, अहिले नयाँ बानेश्वरमा हुनुहुन्छ होइन, एमसीसीको विरोधको लागि आउनुभएको छ।
एकदम एकदम।
पुण्य सर, तपाईँ एमसीसीको विरोधमा आइराख्दा किनकि राजतन्त्र जिन्दाबाद, के अरे गणतन्त्र जिन्दाबाद भनिराख्दा उहाँले गणतन्त्र जिन्दाबाद एमसीसी पास गर्नु हुँदैन भनिराख्दा नेताहरू चाहिँ एमसीसी पास गर्नुपर्छ, एमसीसी यदि हितको लागि छ भने छाती ठोकेर पास गरिन्छ भनेर पछिल्लो समय अभिव्यक्ति दिनुभएको छ। यो विषयमा पुण्य सरको धारणा के छ?
हाम्रो संविधान र लोकतन्त्रको ब्युटी यही हो कि यहाँ फरक मतलाई पनि फल्ने फुल्ने फस्टाउने आन्दोलन गर्ने आफ्ना आवाजहरू राख्ने मौका दिइन्छ, बुट बन्दुक बजारिँदैन। यो एउटा लोकतन्त्रको ब्युटी हो। त्यो अन्तर्गत उहाँले पनि आफ्नो विचार राख्नु भएको छ र म प्रष्ट रूपमा भन्छु, देशभन्दा ठुलो कुनै विचार वा बात छैन।
हजुर,
नेसन फर्स्ट, पहिलो देश, मानवता, अनि मात्रै सिद्धान्त, विचार, रणनीति, कार्यनीति, फलाना तिलाना ढिस्काना, वाद प्रतिवाद, विचार आदि इत्यादि आउँछ। र मस्कोको तपाईँलाई एउटा म भन्छु कि सबभन्दा महत्त्वपूर्णमा मानवता र राष्ट्रियता सर्वोपरि, त्यसपछि मात्रै अरू विचारहरू आउँछन् भन्ने बित्तिकै उहाँले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। भोल्तियरको भाषामा भन्नुपर्दा उहाँको विचारको म खण्डन मण्डन गर्न सकौँला, मेरो उहाँले गर्न सक्नुहोला, तर उहाँको वैचारिक स्वतन्त्रतालाई म सम्मान गर्नुपर्छ। र यो अन्तर्गत हामी यो सडकमा यो आन्दोलनमा पृष्ठभूमिमा यहाँ देखिरहनु भएको छ, स्वनामधन्य नेताहरू बोलिरहनु भएको छ र हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ त्यो कुनै पनि हालतमा खारेज गर्नुपर्छ। नो एमसीसी, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। खबरदार शेरबहादुरजी, गगन थापाजी, विश्वप्रकाशजी, तमाम नेताहरू तपाईहरूले हात चम्काउने, हात लम्काउने र आँखा चम्काउने धृष्टता नगर्नुहोस् भन्न सडकमा कफन बाँधेर कात्रो बाँधेर जननी जन्मभूमि सरकारदपि गरिएसी मधुभान मधुभान हवन आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा देश जनता विकास समृद्धिको पक्षमा आएका छन्।
हस् पुण्य सर, पुण्य सर, खास अब के हो आजको सिलवालजीको कुरा पनि थोरै सुनौँ न। सिलवालजी, के छ तपाईँको भनाइ चाहिँ?
हामी चाहिँ यो जब यो नेपालमा जुन किसिमको एमसीसी भन्ने एउटा फ्याउसो ल्याएर नेपाली जनतालाई विभाजन गर्ने एउटा खेल खेलिएको छ, यो फ्याउसो भनेको के हो भन्दाखेरि हाम्रा नेपालीहरू सोझा छन् तर मूर्ख छन् भन्ने हिसाबले पश्चिमाहरूले हामीलाई हेर्छन्।
हजुर, हजुर,
किन भन्दाखेरि कारगिलको युद्ध लड्नलाई चाहिँ नेपाली सेना भाडामा प्रयोग भयो, त्यहाँको जति पनि लगेट चाहिँ नेपाली सुनको लगेट चाहिँ ल्याए, हिरा चाहिँ फालिदिएछ।
हजुर
त्यस पछाडि ब्रिटिसले के भन्छ, नेपाली मूर्ख हुन्, बहादुर हुन्, मूर्ख हुन् भने जस्तै जुन हाम्रो चाहिँ मूर्खताको सोझोपनको फाइदा उठाउनको लागि पश्चिमाहरूले चाहिँ के डिजाइन गरे भन्दाखेरि तपाईँको हिजो 71 वर्ष अगाडिसम्म हाम्रो मित्र राष्ट्र भारत पश्चिमाहरू बेलायतको उपनिवेश थियो। त्यो भए पछाडि जब 71 वर्ष पछाडि जब चाहिँ ब्रिटिसले त्यहाँबाट छोडेर गयो, गइसके पछाडि अबको दोस्रो विश्वयुद्ध पछाडि चाहिँ अबको युग भनेको एसियन युग, त्यहाँमाथि एसियन युगमा पनि साउथ एसियन युग हो। यो साउथ एसियनको चाहिँ अब प्रगति हुने भयो। अब पश्चिमाहरूले के सोचे भने अब एसियनहरू हाम्रा गुलाम हुँदैनन्, साउथ एसियनहरू हिजो जसरी चाहिँ हाम्रा कमारा भए अब कमारा हुँदैनन्, यिनको आफ्नै खनी छ, आफ्नै धनी छन्, यिनका हरियो वनहरू छन्, यिनका खनिज पदार्थहरू छन्, हिमालयको देश, यिनीहरू अब प्रगति गर्छन्। अब यिनीहरूलाई कसरी तल डोमिनेट गर्ने भन्ने हिसाबमा एक किसिमको अमेरिकामा एउटा प्रोजेक्ट बन्न गयो, त्यो एमसिसी प्रोजेक्ट हो। त्यो प्रोजेक्ट 50वटा देशमा कार्यान्वयनमा गइसकेको छ, अरब लगायत मध्यपूर्वहरूमा त्यो लागू भइसकेको छ। तर चाहिँ साउथ एसियामा चाहिँ श्रीलङ्का र बङ्गलादेश र नेपालमा त्यो प्रोजेक्ट ल्याइयो, तर श्रीलङ्काले अस्वीकार गर्यो। तर नेपालका भोगानाङ्गाहरूले चाहिँ हाम्रा राजनीतिक पार्टीका पदाधिकारीहरूले चाहिँ के गरे भन्दाखेरि त्यो एमसिसीको प्रोजेक्ट कुनै विज्ञ समूहलाई नै देखाएनन्। जस्तै यहाँबाट अमेरिका बोलाइयो, अमेरिका बोलाइसकेपछि ज्ञानेन्द्र बहादुर कार्कीलाई राति टन्न जाँड खुवाएर डिस्कोमा नचाएर जाँडको तालमा सही धस्काइदिएछ गरिबलाई। त्यस पछाडि त्यसलाई प्रतिवाद गर्नु पर्थ्यो, नगरे पछाडि फेरि ज्ञानेन्द्र बहादुर कार्की गए, कृष्ण अर्को बहादुर गएर फेरि धस्काइहाले।
हजुर
हाम्रो यो एमसिसी प्रोजेक्टमा अहिले सदनमा रहेका 6 जना पूर्व प्रधानमन्त्रीहरू फस्नु भएको छ।
हजुर।
त्यो भएको कारणले अब यो एमसिसी भन्ने कुरा श्रीलङ्काले अस्वीकार गरिसके पछाडि हामी चाहिँ चाइनाको बर्डरमा छौँ, भूभागकै हिसाबले पनि उच्च भूभागमा छ। साउथ एसियालाई कन्ट्रोल गर्नलाई पश्चिमाहरूले चुज गरेको मुलुक भनेको नेपाल, बङ्गलादेश र श्रीलङ्का हो। त्यो हजुर
सिलवालजी, तपाईँहरू आज राजावादी र गणतन्त्रवादी चाहिँ एकसाथ हुनुहुन्छ नि?
देशै नरहने भएपछि न राजावादी न कम्युनिस्ट, कोही न कोही।
हजुर।
त्यो भएकाले राष्ट्रियताको सवालमा जसले मुद्दा उठाए पनि हामी त्यसको पछि लाग्छौँ।
सिलवालजी धर्मको कुरा गर्नुहुन्छ तर कम्युनिस्टहरूले त फेरि धर्म मान्दैनन्।
धर्म उहाँले नमान्न पाउनुहुन्छ। मैले यो देश आफैमा हिमवत खण्ड हो, यो आफैमा देवपाटन भनिरहेको छु। तर नेपालमा 94% हिन्दू बसोबास गर्छन् भनेर डाक्टर बाबुराम भट्टराईले 2068 सालमा प्रधानमन्त्री हुँदा जनगणनाले गरेर चाहिँ ओमकार परिवार 94% र 82% तागादारी भनेर तथ्याङ्क निकाल्नुहुन्छ। संविधान जारी गरेपछि डाक्टर बाबुराम भट्टराई के भन्नुहुन्छ? नेपालको 100% जनता र हामी 601 जना भतुवाहरू यो धर्मनिरपेक्षको विरुद्ध लाए पनि यो मुलुक धर्मनिरपेक्ष भनेर धर्मनिरपेक्ष संविधान जारी गर्नुहुन्छ।
हजुर
त्यहीँबाट बुझ्नु पऱ्यो नि त।
हजुर।
म तपाईँसँग नियमापत्ति गर्छु एउटा कुरामा, पत्रकार मित्र राय बजाउँछु।
सिलवालजी, हजुर
तपाईँलाई विनम्रताका साथ म के भन्छु भने, विनम्रताका साथ यति ठुलो बोली किन भन्नु होला? ब्याकग्राउन्डमा माइक बजेको छ, अलिकति ठुलो स्वर त चाहिन्छ नि, हामी सडकमा छौँ।
हजुर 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 हजुर।
यति कुरो म भन्न चाहन्छु कि याद गर्नुहोला, हामी कुनै पनि धार्मिक स्वतन्त्रतालाई सम्मान गर्छौँ।
होइन, तर कम्युनिस्टहरूले त सिद्धान्तको पनि कुरा गर्नु पर्यो नि त, कम्युनिस्टले त धर्म मान्दैन त फेरि।
ए बाबा, उहाँले भनिसक्नुभयो वैचारिक स्वतन्त्रताको कुरो हो।
हजुर हजुर
तपाईँ उहाँ र मेरो बिचमा गाड कोराकोर, भुँडी फोराफोर, जुदाजुद, हनाहन, तानातान गराउन चाहनुहुन्छ त? यो होइन नि त। आज हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज गर्नुपर्छ, यो घातक छ। 2018मा तात्कालीन अमेरिकी secretary of states Mike Pompeo Donald ट्रम्पका विदेश मन्त्रीले, नबोल्नुहोस् एकछिन, त्यतिखेर भन्नुभएको छ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो कुनै मुन्द्रेको कमेडी क्लब होइन, यो अन्तर्गत हामीले संसारभरि लगानी गरेका छौँ।
हजुर।
उहाँले भनिहाल्नुभयो मडागास्करको उदाहरण के छ, त्यहाँको जिडिपीमा यसले कति प्रतिशत कन्ट्रिब्युसन गर्यो। श्रीलङ्कामा all time best legendary prime minister Mahinda राजपक्षले किन नो thanks भन्नुभयो? किनकि यसले नेपालको बौद्धिक सम्पत्तिको अवमूल्यन गर्छ, नेपालको महालेखा परीक्षक कार्यालयलाई पङ्गु बनाउँछ। एमसिए भन्ने एउटा कुख्यात संस्था पनि यहाँ खोलिएको छ, तालाबन्दी गर्नु जरुरी छ मिलेनियम च्यालेन्ज एकाउन्टमा। र यति कुरो हो कि हिजोको इस्ट इन्डिया कम्पनीको नयाँ स्वरूप बनेर एमसिसी अहिले सिँगार पटार गरेर विकासको बेसमा ट्रान्समिसन लाइनको नाममा जसरी भित्राइएको छ, खबरदार शेरबहादुरजी, तपाईँलाई स्यालबहादुर बनाउन जनताहरू सडकमा उत्रिएका छन्। गगन थापाजी, ऋषि धमलासँग तपाईँले पत्रकारसँग कुराकानी बातचित गर्दाखेरि भन्नुभयो यो देशको हित गर्छ भने एमसीसी हामी पास गर्छौँ। अरे भाइ, कृष्णबहादुर महरालाई जुन भजमने मिडिया र पत्रकार लगाएर तपाईँले अपदस्थ गर्नुभयो।
पुण्य सर, पुण्य सर, पुण्य सर, मेरो प्रश्न सुन्नुहोस्।
आज सुन्नुहोस्, नेपाली काङ्ग्रेसको महाधिवेशनमा अमेरिकी लबी, भारतीय लबीका मान्छेहरू केन्द्रीय सदस्य जितेका छन्।
पुण्य सर, मेरो प्रश्न सुन्नुहोस् तपाईँ। पुण्य सर, तपाईँको पार्टीले सरकारलाई अहिले समर्थन गरेको छ, त्यो समर्थन फिर्ता लिने भयो नि त, किन समर्थन गरेको त? तपाईँ सडकमा बसेर उफ्रिरहने अनि त्यसपछि तपाईँको पार्टीले चाहिँ समर्थन लिने, तपाईँ उफ्रिएको औचित्य के रह्यो?
कन्डिसनल हामीले हो, तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, सर्वदलीय बैठकमा हाम्रो पार्टीले क्लियर कट स्ट्यान्ड राखेको छ। सैन्य रणनीतिसँग जोडिएको एमसीसीलाई हामी समर्थन गर्न सक्दैनौँ, त्यो टेबल गर्नु हुँदैन भनेर स्पष्ट रूपमा हामीले रोकेको। शेरबहादुरजी त ताईको फुरला जस्तो जोरेको जोरेको फोरेको फोरेको आजै गर्छौँ भोलि गर्छौँ कन्दनी कसरी लाग्नु भएको छ।
हजुर पुण्य सर,
हामी यसलाई खारेज गर्न चाहन्छौँ, टेबल हुन दिँदैनौँ।
हजुर हजुर सिलवा, हजुर, यदि सिलवाल सरले भन्नुभएको थियो केही पहिला कि यदि राजा भएको भए यो देशमा चाहिँ प्रमुख स्थानमा चाहिँ राजतन्त्र भइरहेको राजा भएको भए चाहिँ यो अवस्था आउँथेन, यो दिन देख्न पर्दैन।
अग्नि सापकोटाको पनि अडान छ। यो उहाँको ओपिनियन। चीनलाई जोगाउन माओ सेतुङले प्रतिक्रियावादी च्याङकाई सेकसँग कार्यगत एकता गरेका छन्। इतिहासमा तपाईँलाई सम्झाउन चाहन्छु, your king is better than Indian prime minister Nehru भनेर माओ सेतुङले भन्नुभएको उदाहरण छ। डाक्टर रायमाझी अहिले मर्न जानुभयो।
तर नेपालमा त कसैले भन्नुभएको छैन नि त राजाभन्दा राम्रो चाहिँ अहिलेका नेताहरू भनेर भनेको त सुनिएको छैन।
तपाईँ जोगाउने बजाउने, ए बाबा, हामी एमसीसी को खिलाफमा सडकमा उत्रिएका छौँ।
होइन, भए वास्तविक कुरा भन्दाखेरि जुधिन्छ बलिन्छ।
हामीलाई विभाजित गर्ने, जुधाउने, बढाउने, बजाउने अनि त्यसपछि एकअर्कामा घोक्रे ठ्याक लगाउने कोसिस नगर्नुहोस्।
पुण्य सर, सलाई पनि नघोटिकन बल्दैन।
देशभक्तहरूलाई एक ठाउँमा आउन दिनुहोस् मित्र।
के हो सिलवालजी भन्नुहोस्, जुदाएको हो?
होइन, जुदाएको चाहिँ म भन्दिनँ।
वास्तविक कुरा भन्दा जुदाएको भन्न मिल्छ?
वास्तविकता कुरा के हो भन्दाखेरि नेपालका पार्टीका भोकानाङ्गाहरू दिल्लीमा गए, बासी भात खाए, सोनिया भाउजूको पेटीकोटको भोटो लाए, नेपाल आए, त्यसपछि नेपालको परम्परा पनि तोडे।
पुण्यजीले भनेको कुरा ठिक हो?
होइन, उहाँले भनेको कुरामा एउटा कुरो के भने मार्क्सवादी हुन पनि पाइयो, लेनिनवादी हुन पनि पाइयो, सबैवादी हुन पाइयो, तर यो देशलाई अन्तर्राष्ट्रियकरण कोही दलालले गर्दैछ भने यो देशमा कम्युनिस्ट भनेर बसेर नि भएन, राजावादी भनेर बसेर नि भएन नि त।
नेसन फर्स्ट, एमसीसी
हजुर।
पहिला त देश त हुनु पर्यो।
खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने
त्यो भएकाले होइन,
उहाँ सिलवाल सरलाई एकछिन बोल्न दिनुहोस् न।
मान्यता स्पष्ट रूपमा हामीले भनेका छौँ।
एक मिनट म पनि बोलाउँछु
ठिक छ, ठिक
हजुर,
तपाईँ।
छ, बोलो बोलो, 2 मिनटै बोलो।
त्यो भएको कारणले एउटा कुरो के भन्दाखेरि परिस्थितिलाई गम्भीर रूपमा हेर्नु पर्यो। पार्टीका झोलेहरू त्यहाँ एमसीसी पास गर्न बैठक बसिरहेको अवस्था छ। अब हेर्नुहोस्, एउटा काङ्ग्रेस कलकत्ते काङ्ग्रेस, एउटा काङ्ग्रेस बनारसीय काङ्ग्रेस, अर्को त्यहाँ संसदमा एमसीसी पास गर्नुपर्छ भने कलकत्तीय काङ्ग्रेस, के अरे कम्युनिस्ट। यहाँ अहिले जति पनि यो सडकमा आएका छन् यी राष्ट्रवादी कम्युनिस्टहरू
पार्टीका सबै झोले हुन्।
सबै झोले नि। वीरेन्द्र राजाले पञ्चायतलाई खारेज गरेर बहुदल दिएपछि भोलिपल्टदेखि माले मसाले मण्डले भए होइन हामी सबै।
सिलवाल सर, तपाईँ केन्द्रीय सदस्यमा बसिरहनु भएको छ होइन?
कस्तो केन्द्रीय सदस्य नि, एक जमाना म त केन्द्रीय अध्यक्ष थिएँ, उहाँ त भर्खर केन्द्रीय सदस्य भएको।
उहाँ पुण्य सर केन्द्रीय सदस्य हुनुहुन्छ।
होइन, यस्तो हो, हाम्रो पार्टीका सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेडले पनि स्पष्ट रूपमा राष्ट्रघात हुने विदेशी सैन्य रणनीतिसँग जोडिएको कुनै पनि प्रोजेक्ट हामी स्वीकार गर्दैनौँ भन्नुभएको छ।
पुण्य सर, सबैलाई झोले भन्नुभएको छ सिलवाल सरले, पार्टीका कार्यकर्ताहरू सबै झोले हुन् भन्नुभएको छ।
एउटा याद गर्नु होला, सुन्नु सुन्नु सुन्नु, ए तपाईँ उहाँको घोडा चढेर उहाँको बैशाखी टेकेर उहाँको स्पिकर बनेर मलाई प्रश्न नराख्नु।
होइन, मैले दुवैको कुरा गरेको छु। छैन, म कसैको स्पिकर बनेको छैन।
तपाईँको प्रश्न के हो भन्नुहोस्, तपाईँको क्लियर कट स्ट्यान्ड के हो, बटम लाइन के हो?
हजुर, होइन, सबै चाहिँ पार्टीका झोले हुन् भन्ने सिलवालजीकोपट्टि तर्क आयो, तपाईँको भनाइ के छ भन्ने कुरा।
अरे झोला बोकेपछि म स्वीकार गर्छु, तर मेरो झोलामा किताब हुन्छ, मेरो झोलामा देशभक्तिपूर्ण डकुमेन्ट हुन्छ, मेरो झोलामा मेरो कुनै ब्रिफकेस छैन। म मजदुर हुँ, गरिबहरूको पक्षमा छु, त्यसकारण बोक्ने त मैले झोलै हो, सुटकेसे ब्रिफकेसे होइन।
हजुर सिलवालजी, हजुर, तपाईँको चाहिँ झोलामा के हुन्छ?
मैले पुष्पलालको देशभक्तिपूर्ण झोला बोकेको छु।
मेरो देश मेरो झोलामा चाहिँ राष्ट्रिय झन्डा छ।
फेरि राजावादीहरूले पनि धेरैले चाहिँ राजाको झोले।
राजावादी भइदिया भए राजा नागार्जुनमा रुँदै जान्छन् भने राजावादीले राजा डुबाइदिएका भाङ्ग्रेहरूले।
हजुर,
अस्ति एउटा भाङ्ग्रे महाधिवेशन हारेर रुँदै रुँदै हिँडिरहेछ खैरातै। राजावादी नै छैन यहाँ त, राष्ट्रवादी छ, कम्युनिस्ट भएर बिग्रियो। हेर पुण्य गौतम यो राष्ट्रवादी मात्रै हुनुपर्ने, वामपन्थी भएर बर्बाद।
देशभक्त कम्युनिस्ट हो म।
देशभक्त भनेकै छैन तपाईँलाई।
अब तपाईँले नभनेर हुन्छ, दुनियाँले भन्छ।
यो आफैले आफैलाई चाहिँ वरिष्ठ न्यायाधिवक्ता भन्ने।
मान वा नमान, मै तेरो मेहमान टाइपले म वक्तव्यबाजी गर्दिनँ, तर यति कुरा हो कि सिलवालजी र मेरो उमेर फरक देखिन्छ है। दुवै 34 साले हो, याद गर्नु होला। म पनि बुढो भइसकेँ।
तपाईँ ज्योतिष हो क्या?
ज्योतिष होइन, कुनै दिन तपाईँले भन्नुभएको थियो, सम्झना छ।
ए त्यो भएको कारणले एउटा कुरो के भन्दाखेरि यो देशमा राजावादी छैन, नेपालमा देशभक्तहरू छन्।
हजुर,
राजावादी भइदिएको भए राजाले पत्रकार सम्मेलन
यो चाहिँ सही कुरा। फलाना तिलाना ढिस्कानावादी होइन, देशभक्त नेपाली हुनु।
गरेर नागार्जुन जाने बेलामा म सहित 13 जना मात्रै हो।
हजुर, भनेपछि अरू
ल
राजाले मन्त्री बनाएको 57 जना थिए।
राजावादी भनेर त सडकमा धेरै देखिरहेको हुन्छ नि, उहाँहरू चाहिँ के वादी हो त त्यसमा?
ती कहाँ गए त? नरह्यो बाँस नबजे बाँसुरी अवसरवादी।
यहाँ सुन्नुहोस् न, 54,000लाई गोर्खा दक्षिण बाबु होइन पर्नुहोस् न, 2500 जनालाई रत्न छात्रवृत्ति दिएर पिएचडी गरेर यहाँ लोगो घुमा हल्लाएर तिक्रा हल्लाउँदै हिँड्छन् तिग्रीहरू।
त्यसमा तपाईँ पर्नु भएन।
तर राजालाई पर्दा त गरेन, हेमविक्रम चाहियो। अनि पुण्यजीलाई फकाउँदैछु, आउँदै आउँदैनन्। समस्या यहाँ छ मलाई।
हजुर,
अब सिपीजीले कमसेकम अहिले हाम्रो लाइनमा बोल्नु भएको छ, राजा पनि एउटा शक्ति हो।
कुन सिपी? दुई सिपी हुनुहुन्छ।
सिपी गजुरेलले पनि, सिपी मैनालीले पनि कुरो बुझ्नु भएन होइन, सिपी नै पर्यो।
ए चोर सिपीले बोल्नु हो।
अब पुण्य पनि अल्दिना भन्नु होला, मैले भने
ए अब पिपीले चाहिँ अहिले बोल्दैन, पुण्य प्रसाद भन्नुहुन्छ मान्छेले, त्यसकारण पिपी भने मैले। अब
हो। त्यो भएको कारणले कुरो के हो भन्दाखेरि राष्ट्रियताको सवालमा
होइन, पुण्य सर त अब कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, अब केन्द्रीय सदस्य छोडेर राजावादीमा राजा समर्थकमा किन जानुहुन्छ त?
होइन, एउटा कुरो के बुझ्नुपर्छ भन्दा राजावाद,
उहाँले एउटा कुरो खारेज गर्नुभयो है, म आज सकारात्मक रूपमा लिन्छु।
हजुर,
यो राजावाद, यो फलानावाद तिलानावाद होइन, नेपालवाद, देशभक्ति, सबै नेपाली हौ हामी।
राष्ट्रवाद,
We are all Nepalese people. जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, होइन?
ठिक छ
सिलवालजी, आज अनि तपाईँ जुन राजतन्त्रवादी तपाईँ होइन, राजावादी, यहाँ राजावादी,
हजुर, हो, राजतन्त्रवादी होइन,
सिलवालजी, पुण्यजी चाहिँ होली वाइन खानेको कार्यकर्ताहरू हुन्, पुण्य गौतमहरू चाहिँ
अनि यो के छ कि छैन?
ए म जाँड
उसले त खान
होली वाइन खानेको
रक्सी चुरोट बिडी
पाइहाल्छ
मान्छेहरू भनेर तपाईँले भन्नुभएको थियो होइन?
खैनी सुपारी पान गाँजा भाङ केही खान्न, साइबर क्राइम लगाउँछु नि फेरि, म कहिल्यै खान्न।
उहाँले भन्नुभएको छ, सिलवालजीले भन्नुभएको थियो पुण्य गौतमहरू
होइन। पुण्यजीले होली वाइन खानु भएन, तर एउटा समाजवादी पार्टी खोलेपछि माधव नेपालजीले समाजवादी पार्टी खोलेपछि साँच्ची नै समाजवादी हुन्छन् कि माधवजी भनेर उहाँ जानुभएको छ।
खानेहरूको कार्यकर्ता हो। हजुर हजुर,
वास्तवमा उहाँले पार्टीको नाम मात्रै समाजवाद खोल्नु भएको हो कि उहाँ समाजवादी नै भइसक्नुभयो भनिकन त परिचय, त्यो परिचय नभएको कुरालाई कसरी
के हुनुहुँदो रहेछ?
म समाजवादको यात्रामा छु।
जाँचै नदिकन।
देशभक्तिपूर्ण झन्डा, एक हातमा चन्द्र सूर्य अङ्कित महान झन्डा, अर्को रातो झन्डा बोकेर हिँडिरहेको छु।
तर उहाँलाई नेतृत्व गर्ने माधव नेपालजीले चाहिँ होली वाइन खाएकै हो, तर हाम्रो पुण्यजीले चाहिँ होइन,
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
उहाँको नेताले चाहिँ होली वाइन खाएको हो
ए बाबा, त्यो
खानु भयो हो, खान पायो।
उहाँ त। हजुर,
एउटा ढकाल केटो कहाँबाट आएछ, टप्किएछ, या भान्डाङ मुन्डुङ भटुलेर सांसद मन्त्री भई खाएछ, जसलाई पनि भ्रम दिने, झाँसा दिने, दरबारियादेखि घरबारियासम्मलाई पट्याएर के के खुवाउँदो रहेछ। त्यसको कालो कर्तुतको कारण त्यो पतन भइसक्यो, त्यसको नाम अमर नगराउनुहोस्। Thank you, धेरै धेरै
हस् हस्, तपाईँहरू दुवैजनाको महत्त्वपूर्ण समयको लागि
धन्यवाद।
धन्यवाद। Thank
जय गोरख।
धन्यवाद।
you.
Thank you so much.
MCC मुर्दाबाद, एमसीसी खारेज गर।
खारेज गर, खारेज गर,
धन्यवाद।
हस्।
जय गोरख।